नमस्कार सबैजनालाई। उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ। अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ। मैले चाहिँ अलिकति टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको करतुतहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ। तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो मेसेज आउँछ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबैजनाले।
बलेको आगो छौ, सबैले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु पऱ्यो भने जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो है।
दर्शकबिन, सुन्दा हेर्दा पनि अति नै दुःख लाग्छ। आफ्नै देशको नागरिकले आफ्नै देशका गरिब दुखी युवाहरूलाई विदेश पठाउने लोभ लालच देखाएर थोपा थोपा रगत पसिना बगाएर कमाएको लाखौँ लाख पैसा असुली ती गरिब दुखी सोझा सिधा जनतालाई विचलित बनाउने यस्ता नागरिक भनाउँदा चोर फटाहा दलालहरूलाई किन नेपाल सरकारले खुलामखुला छाडेका छन् त? किन कारबाही गर्दैनन् त नेपाल सरकारले यस्ता व्यक्तिहरूलाई? आखिर कहिलेसम्म यस्तो समस्या भोग्नु पर्ने हो त हामी नेपाली जनताहरूले? यसरी गरिब दुखी जनताहरूको जिन्दगीमाथि खेलवाड गर्ने चोरफटा दलालहरूलाई नेपाल सरकारले चाँडैभन्दा चाँडै कानुनको दायरामा ल्याउन सकुन्। सन्दर्भ यस्तै एक नेपाली नागरिक दलाल जसको नाम हो दीपक बराइली, जसले आफ्नै देशका नागरिक दाजुभाइहरूलाई विदेश पठाउने लोभ लालच देखाएर ती नेपाली नागरिक दाजुभाइहरूसँग लाखौँ लाख पैसा असुली उनी फरार भएर लुकेर बसेको, तर एक्कासी ती दलाल कुनै कार्यक्रमको आयोजक बनेर हाम्रै नेपालकी चर्चित गायिका एलिना चौहानको समेत रकम हिनामिना गरेको आरोपमा गायिका एलिना चौहानले ती दलालको भिडियो र नामहरू सार्वजनिक गरेका थिए। गायिका एलिना चौहानले दलाल दीपक बराइलीको फोटो र भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि यी दलालबाट ठगिएका हाम्रा केही नेपाली नागरिक दाजुभाइहरू समेत मिडियामा आएका छन्। तर यी दलालले गायिका एलिना चौहानलाई समेत मार्ने धम्की दिएका छन्। यी दलालले गायिका एलिना चौहानलाई जुनसुकै समयमा पनि गायिका एलिना चौहानको ज्यानलाई तलमाथि पार्ने दाबी समेत गरेका छन्। दर्शकबिन, यस्ता व्यक्तिहरूलाई हाम्रा नेपाल सरकारले कहिलेसम्म खुलामखुला छाड्ने हो त? किन कारबाही गर्न सक्दैनन् त नेपाल सरकारले यस्ता दलालहरूलाई? हामी आग्रह गर्न चाहन्छौँ कि नेपाल सरकारले यस्ता दलाललाई चाँडोभन्दा चाँडो आफ्नो कानुनको दायरामा ल्याउन सकुन्। र हजुरहरू सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहन्छु, दर्शकबिन, यो भिडियोलाई हजुरहरूले सकेसम्म धेरैभन्दा धेरै व्यक्तिहरू समूह सेयर गरेर पुर्याइदिनुहोला, किनभने आज अरू नेपाली दाजुभाइहरूलाई यी व्यक्ति, यी दलालहरूले ठगेका छन्। भोलिको दिनमा तपाईँ हामीलाई ठग्न सक्छ, हाम्रा घर परिवारका छोराछोरी दाजुभाइहरूलाई ठग्न सक्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरू सामु सेयर गरेर पुर्याइदिनुहोला, ताकि भोलिको दिनमा तपाईँ हाम्रै घर परिवारको आफन्त साथीभाइ ठग्न नपरोस्। यस्ता दलालहरू हाम्रा नेपालमा धेरै छन्। त्यसैले हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला।
हजुर नमस्ते, म चाहिँ घनश्याम कुसारी, मेरो घर चाहिँ रुकुम हो। दीपक बराइलीले मेरो पैसा 10 लाख लगेको छ माल्टातिर पठाउँछु भनेर। म निकै भद्रकाली गएँ, अनि यता के भन्छ अरे वैदेशिक रोजगारमा गएँ, अनि अफिल सरसँग गएँ। उहाँहरूले कसैले हेरिदिनु, मेरो भिडियो हेरिदिनु भएन। मैले रिक्वेस्ट गरेको उहाँहरूले हेरिदिनु भएन। गरिब दुखी हो सर, प्लिज मेरो पैसा निकालिदिनुहोस् भने मैले, बरु पैसा लानुहुन्छ लानुहोस् भने मैले, सक्नु भएन उहाँहरूले, मलाई हेरिदिनु भएन। प्लिज हजुरले सक्नुहुन्छ भने मेरो भिडियो उहाँसँग पुर्याइदिनु होला, दिपक बराइलीसँग। Please, thank you.
Hello सबैजना नमस्कार। मेरो नाम बमबहादुर केसरी, म रुकुमदेखि। मलाई एउटा दलले दिपक बराइली भन्ने मान्छेले माल्टा पठाइदिन्छु भनेर मेरो 3 लाख ठगेको छ। पैसा फिर्ता गर्दै भन्दा उल्टै आज धम्की दिने, के गर्छु गर्छु भन्छ, के गर्छु गर भन्छ, उल्टै धम्की दिइरहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जीवन भण्डारी, म हाल नवलपरासीबाट। र यो दिपक बराइलीले आजभन्दा एक वर्ष अगाडि भिजाको लागि पैसा मागेर अनि मैले पैसा दिएको हो। र योले पैसा माग्छ, सबैसँग माग्दो रहेछ, मसँग नै माग्दो, म पनि त्यही जालमा फसेँ र म पनि भिजाको लागि पैसा दिएँ र पैसाको लागि भिजा पनि आयो र भिजा आएर काठमाडौँ आएर बसेँ, भोलि फ्लाइट छ भनेर। र भोलि पर्सि गर्दा गर्दै एक महिनासम्म कुरायो र यसले न त पैसा फिर्ता गर्यो, न त टिकटै दियो, न यसले पैसा नै रिटर्न गरेछ।